हात उठाउने बानी पऱ्यो, मलाई त आउँदैन। म पनि भोलि गइहाल्ने हो आफ्नो घर छैन।
सर्ट यस्तो फोहोर, घरमा बसेर के गर्छौ हो तिमी? हेर सर्ट पनि यस्तो फोहोर छ,
अनि फोहोर भएमा के गरौँ?
धोइदिनु पर्दैन?
पानी परेको यत्रो दिनसम्म खाएन।
पानी
समोसा ल्याएर रहेछ र। ए यस्तो गर्छिन्छ थियो, म त सोचे पनि थिएन त।
यो तौलिया पनि कस्तो गनाएको, तौलिया पनि धुन सकिँदैन, यस्तो गनाइरहेको छ त्यो, छि। नमस्ते साथीहरू and welcome to my YouTube channel with new video हैन। आज चाहिँ मैले ल्याएर आएको छु रिभेन्ज प्र्याङ्क हैन। अस्तिदेखि मलाई कन्टिन्युस प्र्याङ्क भइरहेको थियो नि हैन, हिजो भिडियो बनाउनु पाइएन, त्यही भएर आज मैले गर्दैछु उनीलाई रिभेन्ज प्र्याङ्क, किनभने अस्तिदेखि मलाई कन्टिन्युस प्र्याङ्क भइरहेको थियो है। अनि आज म यस्तो प्र्याङ्क गर्दैछु कि हुन्छ नि एकदम इग्नोर के। अनि उनीसँग त अब म त अफिसबाट आउने बित्तिकै हैन बोल्ने यताउता, आज यस्तो भयो यस्तो भयो यस्तो भयो ब्ला ब्ला सधैँ त्यही भइरहेको हुन्छ नि त। अनि आज चाहिँ म के गर्छु, बोल्दै बोल्दिनँ, एकदम इग्नोर गर्छु विथ एकदम रुड बिहेभियर के। अनि हेरौँ कस्तो हुन्छ रियाक्सन है त गाइज। क्यामेरा स्यामेरा सब सेट भइसक्यो। भर्खर म अफिसबाट आएको, उनी चाहिँ जारको पानी सकेको थियो होइन, मेरो खुट्टाले पानी ल्याउन भ्याउँदैन नि त, पानी ल्याउन गएको छिन् होइन। हेरौँ है गाइज कस्तो हुन्छ।
A few minutes later.
कति बेला आइसक्यो? या मम्मी मरे, ढाडमा ल्याउन सक्दैन, यस्तो गाह्रो हुन्छ भने। कति बेला आइसक्यो र? पसले दाइ के भन्न लाग्थ्यो, हजुरको बुढा पानी लिन किन आउनुहुन्न अनि सोधिरहेको थियो। मेरो बुढाको एक्सिडेन्ट भयो भने कहिले आउनुहुन्न तपाईँ लिनुहुन्छ भनिरहेको थियो। के भयो भने?
के हो, के भएन,
भोक लाग्यो?
खाना भोक लाग्यो, खाजा खाएर आएको।
भोक लाग्यो होला। अन्डा बोइल गरेर राखेको थिएँ, लिसो अन्डा मैले बोइल गरेर राखेको थिएँ।
खाँदैन कि म अन्डा,
दुईवटा अन्डा खाइसकेँ।
खाँदैन भने म अन्डा छोडे पर्दैन, खाँदैन।
हजुर दुईवटा अन्डा बोइल लिसो लिसो त्यो
खाँदैन भने सुन्दैनौ?
नखाए केही न। यसो अघिदेखि दिमाग खराब गरे। नखाने साँच्चै?
खाँदैन भने कि तिमी खाऊ न, खाइरहेछौ त, के मतलब छ मेरो?
अनि लिसो भन्दैछु त, लिसो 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 क्या
खाँदैन भने खाँदैन, अब खाँदैन, चाहिँदैन कि मलाई, केही नखाने, अब खा।
नखाइ खानु परेन। के भयो ब्रो? के भयो? हिसाब मिलेन अफिसमा?
अब त्यही हिसाबै गर्नको लागि यत्रो अफिसमा काम गर्छु म, त्यो हिसाबै नमिलेपछि अफिसमा नगरे भइहाल्यो नि। त्यति जब हिसाब नमिल्ला, केही डिस्कस भएन, कोसँग डिस्कस हुने हो र?
कोसँग डिस्कस भएर? अनि किन अघिदेखि अनि ठुसो परेर बसेँ? मैले के गरेको छु र यार? झन् भिडियो नबनाउने आज?
तिमीलाई मैले केही गरेँ भने चाहिँ नबनाउने भिडियो सेडियो,
किन नबनाउने? अघि भिडियो बनाउने भने होइन ब्रो, झन् कति धेरै भ्युज आएको थियो हिजो अस्ति, बनाउन।
नबनाउने भिडियो,
आज खाएको च्यालेन्ज भिडियो बनाउने होइन?
अह केही पनि नबनाउने भिडियो सिडियो छोडिदियो, अबदेखि हुँदैन भिडियो नबनाउने।
किन कस्तो कुरा गर्छिन्छ?
किन
बनाउने भने होइन, अब कन्टिन्यू
अब बनाउनु? तिमी बनाउनु त, मैले के गरेको छु र? बनाउनु न, तिमीलाई मैले रोकेँ अनि तिमीलाई मैले रोकेको छु त नि।
मैले फेरि बनाए हुन्छ त। अनि नरिसाइछ नि त, के भयो? टेन्सन भयो भने अफिसमा हो?
अरे केही टेन्सन भएको छैन कि, केही टेन्सन हुने हो र?
अनि के भयो? सुत्यो
हजुर तिमी सुत न, तिमी सुत नि त, तिमीलाई मैले के रोकेको छु?
सुत्यो अनि
सुत भनेर
दिमाग खराब गरेर झन् अघिदेखि जति झन् के भयो भन्ने सोध्दैछु, झन् त्यस्तै गर्छिन्छ कि झन् कन्टिन्यू भिडियो बनाउन आयो भन्छ।
बनाउँदिनँ म, तिमी बनाऊ।
मच्छरलाई टोकेर दिनभरि दिमाग खराब गरे, त्यही माथि अहिले आएर झन् भिडियो बनाउन भने झन् झन् नरिसाइछ न यार। मैले के गरेको छु र भने मबाट के मैले के भनेर हजुरलाई बिहान त राम्रैसँग गइसक्यो त, अनि अहिले किन रिसाइसिन्छ? झन् अहिले भिडियो बनाउला भनेको आउन पनि ढिलो आइसक्यो।
म तिमीसँग रिसाएको छु र भने के रिसाएको छु म?
अनि के भयो त? अनि के भयो?
गाली गरिरहेको छु मैले तिमीलाई?
अनि यो भयो त भन्छु न, यो भयो त भन्छु।
कराएको छु मैले तिमीलाई? केही भएको छैन, के हुने हो र?
अनि किन अघिदेखि ठुस्सो मुख लगाएर बसिया र?
अब
भोक लागेको छ भने झन् अन्डा ल्याए अरू केही खाइसक्यो, अरू ल्याइदिउँला।
अनि बोल्नु त पऱ्यो नि त।
केही खाँदैन क्या म। बोलिरहेको छु त, अनि के म चुप्प लागेर बसेको छु र? अघिदेखि बोलिरहेको छु त।
यार के हो यार, मलाई दिक्क लाग्छ कि यार। झन् अब भिडियो बनाउला भनेको थिएँ, झन् ठुस्स परेर बसेको।
नबनाउने के भिडियो सिडियो? म त बनाउँदैन, तिमी बनाउ बनाउनु बनाउनु, त्यो एक्लै बनाउन।
बनाउन के
तिमीलाई मैले के नबना भनेको छु र?
ए बुढो आइसकेन कि यार, यहाँ त आइसकेको छु। मैले हजुरलाई मनपर्ने तरकारी ल्याइदिएको छु कि आज ड्रम स्टिक मनपर्छ ल्याइदिएको छु कि हजुरलाई।
ड्रम स्टिक ल्याऊ कि श्रम स्टिक ल्याऊ, जे ल्याऊ, मलाई केही मन पर्दैन कि, केही मन पर्दैन मलाई, केही मन। तिमी जे आफै पकाएर खाऊ न।
कस्तो तालको मान्छे होला, आफूलाई झन् गाह्रो भइरहेको छ।
गाह्रो भए सुत न, तिमीलाई मैले के भनेको छु र? यस्तो फोहोर छ सर्ट, यस्तो फोहोर। घरमा बसेर के गर्छौ हो तिमी? हेर सर्ट पनि यस्तो फोहोर छ,
अनि फोहोर भए के गरौँ?
धोइदिनु पर्दैन?
पानी परेको यत्रो दिनसम्म खाएन,
पानी पऱ्यो अझ मुखमुखै धेरै लाग्ने भएको छ है तिमी, एकदम मुखमुखै लाग्छ।
अनि पानी परेको यत्रो दिनसम्म दिसिनँ। अनि उत्तिकै अघि आएर मलाई कर लाग्छ आफ्नो अफिसमा के भयो, अनि उत्तिकै मलाई झन् भिडियो बनाउने भनेको अघि फोनबाट अहिले आएर मलाई
त्यो फोहोर छ सर्ट यस्तो। घरमा बस्यो, काम छैन, केही छैन, अलिकति हुन्छ नि सफा गरिदिनु,
हजुरको काम छ, सफा गरिदिनु। पानी पऱ्यो सुक्नु परेन, नत्र कहिले धुन्थिनँ भने।
एटलिस्ट सर्ट त धोइदिनुपर्छ। कहिले धोएको तिमी? कहिले धुँदैन तिमी?
पानी पऱ्यो अनि
कहिले धुन्नौ तिमी? फोहोरी घरमा बस्यो दिनभरि के गर्छौ हो दिनभरि घरमा बसेर?
केही गर्दैन, नाच्छु।
अल्छी लाग्दैन?
हिजो अस्ति पहिला जब गरेँ नि त्यति बेला आफू नगर भने होइन,
त्यतिखेर पनि नगर भने त अहिले यत्रो खुट्टा भइरहेको छ मेरो, काम गर्न नसक्दा नि यहाँ पुरा शून्य यत्रो खुट्टा यत्रो हुँदा पनि म काम गरिरहेको छु। सब जिम्मेवारी मैले गरेँ, कति नै मैले नै गर्नुपर्ने जस्तो कि सबै।
अनि पहिला जब गरेँ होइन त मैले पहिला जब गरेँ हो कि नै पहिला वर्ष न।
पहिला जब गर्नुहुन्छ
अनि पहिला आफूले जब गर्दाखेरि हजुरले छुट्याइदिएन जब नगर भनेन, अनि अहिले भनेको बेला जब पाइन्छ।
अब त्यतिखेर पो छुट्यायो त, अनि अहिले गर्नु पर्दैन?
आज हजुरले भने अहिले जब पाउँछ नि म खोजिहाल्छु नि बिस्तारै।
खोज्नु पऱ्यो नि त, अनि
आफूले गरेको छ भने त्यस्तो गर्सिन्छ,
खोज नि त, अनि किन नखोजे? खोज्नु पर्दैन?
ए यस्तो गर्सिन्छ छ्या, म त सोचे पनि थिएन झन्।
यो तौलिया पनि कस्तो गनाएको, तौलिया पनि धुन सकिँदैन, त्यो गनाइरहेको छ त्यो। छि, अलिकति हुन्छ नि यार, आइमे केटी मान्छे श्रीमती भइसकेपछि चट्ट सरसफाइ यता कस्तो गनाइरहेको छ तौलिया पनि त्यो।
पानी पर आँखा देखाइन तिमीले?
पानी पऱ्यो, पानी त परिहाल्छ नि, बर्खा महिनामा पानी नपरेर के हिउँ पर्छ?
जति बेला नि मलाई गरेको छ अघिदेखि झन्, अघिदेखि झन् अन्डा खाइसक्यो भने ऊ गरेन, खाजा साजा बनाइदिए आउने बित्तिकै जहिले झन् उत्तिकै न्यु खोजेर बसिन्छ जहिले पनि।
केही नि खोजेको छैन मैले,
म बोल्नु पनि सक्ने होला।
के नि खोजेर मैले केही नि खोजेको छैन। निउ खोजेर अझ उसलाई हुन्छ नि, के नि खोजेको छु र मैले? भोक लागिरह।
मैले के गरेको छु र? जति बेला पनि गरिदिन्छ। यसो न समोसा ल्याएर आइस र। मैले के गरेको छु अघिदेखि? मलाई किन यस्तो गरे? मैले के गरेको छु अघिदेखि? आएर यत्तिकै झन् अघिदेखि भिडियो बनाउन भने झन् जति बेला पनि त्यति गरिदिन्छु भने यत्रो गरेँ लाइफमा सबै कुराहरू छोडेर आएँ, अहिले आएर यस्तो हात उठाइदिन्छ, हात उठाउने जस्तो गरिदिन्छ, पिट्ने जस्तो गरिदिन्छ। यत्रो पानी परेको थियो, समोसा नि मुखबाट छिनेर के गरेको छस् रे?
यति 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 जागिर गर्दा हजुरलाई यस्तो भएन, मैले अरू गरेको हजुरले देख्छन् होइन। मलाई पनि बनाउनु छैन भिडियो सिडियो, हजुर मलाई पनि बनाउनु छैन झन् अघि। झन् अघिदेखि
बुढी
अघिदेखि झन् यत्रो गरेर
बुढो
के को बुढो न उता गइछ,
अब उठ बाबु, यहाँ आउनु, उठ न, यहाँ आउनु, यहाँ उठ न, ल समोसा खाऊ ल, ल ल ल यहाँ उठ न भने बाबु, उठ त, यहाँ त, यहाँ सुन न।
उता गइछ कि प्लिज उता गइछ, उता गइछ भयो। जहिले पनि गर्दिनँ, खाँदिनँ मलाई समोसा।
रुनुपर्छ त नि।
जहिले पनि हान्ने जस्तो गरेर अस्ति प्र्याङ्क भिडियोमा पनि म गालामा हान्छु, जहिले पनि हजुर हात उठाउने बानी पऱ्यो, मलाई थाहा हुँदैन। म पनि भोलि गइहाल्ने हो आफ्नो घर जहिले पनि।
कहाँ हो तिम्रो घर? कहाँ हो तिम्रो घर? घर कहाँ हो तिम्रो? ल मेरो बुढी समोसा खाऊ ल।
खाँदिनँ समोसा।
ओइ ल
किन हान्ने जस्तो गर्नु भने मैले के गरेको थिएँ र?
कहाँ हानेको त नि?
यस्तो के भयो उस्तो के भयो बुढो भने झन् अघिदेखि हात उठाएर मुखमा कपडा टारेर
अनि तिमीले भिडियो बनाउनु भने होइन?
भिडियो बनाउने भनेर फोन गरेँ, लास्टमा आएर आफ्नो अफिसको के कुराले नमिलेर मलाई यस्तो गरिदिन्छ। अहिले उता गइसक्यो।
ए बुढी ल सरी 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 मेरो बुढी, ल सरी सरी मेरो बुढी, सरी सरी
जहिले पनि अब हान्न पल्किस्यो होइन, हजुर हान्न पल्किस्यो होइन। अस्ति पनि प्र्याङ्क भिडियोमा मलाई हानेर मलाई थाहा छ, आज पनि हान्न लाग्छ।
सरी सरी मेरो बुढी।
जहिले पनि जहिले हात उठाउँछ।
ए बाबा हो, सरी हो बुढो, सरी सरी बुढो, बुढो सरी मेरो बाबा हो।
उता गइछ कि
नरो
नगर्छु कि मलाई के गर्नु छैन, उता
यहाँ आउनु भने, यहाँ आउनु पहिला, मेरो कुरा सुन न पहिला, यहाँ सुन न, नरौनु भने भयो, पुग्यो के, छ्या रुने हो त अनि। यहाँ आउ त, यहाँ आउ त, यहाँ आउ त। भिडियो बनाउनु भने आऊ कि तिमीले? आज भिडियो बनाउने प्लान थियो कि हाम्रो?
बोलाउँदिनँ, मलाई बनाउनु छैन, धेरै थाहा छैन मलाई।
तिम्रो फोन खै? मोबाइल देऊ त तिम्रो, कहाँ छ मोबाइल? खै फोन देऊ त,
मलाई बनाउनु छैन, मलाई थाहा छैन बनाउनु।
भिडियो बनाउनु पऱ्यो कि
उता गइछ भने
भिडियो? सरी बुढी, सरी सरी मेरो बुढी, सरी
जब गर्दिनँ सरी, के को सरी नि? यत्रो धेरै भनेर लाज लाग्दैन सरी भन्नु? लाज लाग्दैन? उता गइछ कति भन्छ जब गरे खाएर यताउता रे, दिनभरि घरमा बस्या हुन्छ।
सरी मेरो बुढो, बुढी बुढी चुप्पा सरी। उता हेर त, त्यहाँ, यहाँ सुन त, यहाँ सुन न भने, तिम्रो फोन खोइ?
मलाई कहीँ हेर्नु छैन, उता गइछ क्या।
उता हेर त।
मलाई कहीँ हेर्नु छैन,
हेलो गाइस, नमस्ते भनिदेऊ त अडियन्सलाई। This is prank, तिमीले मात्र प्र्याङ्क गर्न मिल्छ हामीलाई? मेरो हात कत्रो माथि। प्र्याङ्क हो क्या बुढी, प्र्याङ्क, मजाक गरे हो के, मजाक गरे भने साँच्ची भने होइन के।
मलाई थाहा हुँदैन।
अब हेर्ने मान्छे साँच्ची भन्यो भनेर जित्छ क्या मलाई। अब यार प्र्याङ्क गरेको कुरामा पनि अब
प्र्याङ्क भन्ने नाटक गरेर यत्रो भनिहाल्छ।
नाटक गरेर भने होइन क्या बुढी, मैले त तिमीलाई जब नगर भने हो त नि। अब ल खाऊ समोसा खाऊ ल, मैले भने त नि जब नगर, तिम्रो जब मैले छुट्याइदिएँ त नि, अनि म भन्छु त नि आफै प्र्याङ्क गरे भने। अब यति कुरामा रुनुपर्छ त नि। अँ बुढी सरी सरी बुढी, ए ल यता फर्क्यौ त, ल खाऊ त, ल खाऊ त।
म खान्न त्यस्तो गरेर।
ए बाबा यार, हेत्तेरिका यार,
भोलि म जब खोज्न जाने हो।
ल अब कहाँ जब खोज्न जाने भन्छ यो मान्छे। सरी के बुढी यार, प्र्याङ्क हो भने के, प्र्याङ्क हो के बुढी, प्र्याङ्क हो, आउन प्लिज। ल समोसा खाऊ,
जहिले पनि हानिदिन्छ। अस्ति प्र्याङ्क भिडियोमा पनि उत्तिकै मलाई गालामा हान्ने मलाई थाहा हुँदैन, अहिले पनि
समोसा खाऊ, ल समोसा खाऊ, समोसा खाऊ न, ल खाऊ समोसा खाऊ, समात न, समात न बुढो प्लिज, नरिसाउ न बुढी यार, प्र्याङ्क गरे हो के यार।
खाँदिनँ क्या म। खान लागेको मुखबाट छुट्यो होइन। प्र्याङ्कको नाम मात्र हो मलाई सबैभन्दा।
Yes guys, I am successful.
कहाँको mobile फालिदिने हुँदा मलाई
ओइ
किन उत्तिकै रुनु पऱ्यो, किन हात लाउनु पऱ्यो?
किन रुनु पर्यो त अनि, अब रुन्छ अनि मलाई। Yes guys, I am successful, म प्र्याङ्क गर्न सक्सेस भइसकेको छु। कति मैले मात्र प्र्याङ्क खानु होइन, आज उनले पनि प्र्याङ्क खाएकी छिन्, प्र्याङ्क भएकी छिन् उनी पनि। माफ गर्नु होला गाइज, मेरी श्रीमतीको मैले चित्त दुखाएँ, आँसु निकालेँ है, त्यसको लागि सरी, मलाई पनि माफ गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much. बाबु यहाँ त।
हेर्नु मैले हाई भनिदेऊ न।
म भन्दिनँ क्या।
अनि के यति सानो कुरा रुनुपर्छ त नि?